नमस्कार साथीहरू, कल्पना गर्नुहोस् एउटा यस्तो समय जहाँ नेपाल आज जस्तो एक देश थिएन, तर दर्जनौं टुक्रामा विभाजित थियो, जहाँ राजाहरू थिए तर विश्वास थिएन, शक्ति थियो तर एकता थिएन। भाइ भाइ बीच युद्ध, दरबारभित्र षड्यन्त्र र बाहिरी शक्तिहरूको नजर नेपालमाथि। के तपाईंले कहिल्यै सोच्नु भएको छ आजको नेपाल बन्नु अघि देश कस्तो थियो? आज हामी तपाईंलाई लिएर जाँदैछौं नेपालको मध्यकालीन इतिहासको एक रोमाञ्चक, रहस्यमय र सत्य कथाभित्र। यो हो हिस्ट्रीको दुनियाँ, जहाँ इतिहास बोल्छ र विगतका कथा फेरि जीवित हुन्छन्। मध्यकालको सुरुवात। नेपालको मध्यकाल सुरु हुन्छ 12औं शताब्दीपछि। त्यो समय नेपाल एउटै राज्य थिएन। काठमाडौँ उपत्यका, नेपाल मण्डल, पश्चिम नेपाल, कर्णाली क्षेत्र, डोल्पा, जुम्ला, रुकुम, यी सबै छुट्टा छुट्टै राज्यहरू थिए। हरेक ठाउँमा आफ्नै राजा, आफ्नै नियम र आफ्नै स्वार्थ। तर एउटा कुरा समान थियो, शक्ति प्राप्त गर्ने लालसा। सङ्घर्ष र सत्ता खेल। राजाहरूबीच सधैँ युद्ध भइरहन्थ्यो, सीमाना विस्तारको लागि, सत्ताको लागि र कहिलेकाहीँ सिर्फ अहंकारको लागि। भाइ भाइ बीच युद्ध भयो, राजकुमारहरूबीच हत्या भयो, दरबारहरू राजनीतिक खेलको मैदान बने, जनता भने करको भारमा थिचिए र जीवन सङ्घर्षमै बिताउन बाध्य भए। धर्म र संस्कृति। यही समयमा नेपालमा धर्म र संस्कृति पनि फस्टायो। हिन्दू र बौद्ध परम्पराले समाजलाई जोडेर राख्यो। मन्दिरहरू बने, दान पुण्य बढ्यो, विद्वानहरूलाई सम्मान गरियो। पशुपतिनाथ जस्ता पवित्र स्थलहरू त्यही समयको गौरव हुन्। तर धर्म पनि कहीँ न कहीँ राजनीतिक शक्ति बन्यो। दरबारभित्र षड्यन्त्र। दरबारको भित्री संसार झन खतरनाक थियो। मन्त्रीहरूबीच प्रतिस्पर्धा, गद्दारी, राजा हटाउने योजना। कसैले कसैलाई विश्वास गर्दैनथ्यो। उत्तराधिकारीको विवादले राज्यहरू अझ कमजोर बने। कुनै पनि राजा पूर्ण रूपमा सुरक्षित थिएन। बाह्य खतरा। जब देशभित्र युनिटी थिएन, बाहिरी शक्तिहरू सक्रिय भए। तिब्बतसँगको सम्बन्ध, भारततर्फको प्रभाव, व्यापार मार्गको नियन्त्रण, यी सबैले नेपाललाई थप दबावमा पार्यो। देशभित्रै कमजोर हुँदा बाहिरबाट खतरा बढ्नु स्वाभाविक थियो। पतन र परिवर्तन। लगातारको युद्ध, षड्यन्त्र र विभाजन, यसले मध्यकालीन नेपाललाई कमजोर बनायो। राज्यहरू टुक्रिँदै गए, शक्ति घट्दै गयो। तर यही अवस्थाले एउटा ठूलो सोच जन्मायो, अब एकता आवश्यक छ। यही सोचले आगामी समयमा नेपालको एकीकरणको बाटो खोल्यो। इतिहास केवल कथा होइन, यो चेतावनी हो। जब हामी विभाजित हुन्छौं, हामी कमजोर हुन्छौं। जब नेतृत्व गलत हुन्छ, जनता पीडित हुन्छन्। नेपालको मध्यकालीन इतिहास हामीलाई एकता, समझदारी र सही नेतृत्वको महत्व सिकाउँछ। यदि तपाईंलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो विचार लेख्नुहोस् र यस्तै रोचक इतिहासका भिडियोहरूका लागि हिस्ट्रीको दुनियाँ च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनकि यहाँ इतिहास मात्र होइन, हाम्रो पहिचान पनि छ। धन्यवाद।